हेरिरहे मैले पनि मनै लाएर।
यस्तो यस्तो फर्काएको, यस्तो खुट्टाहरू यस्तो गरेर।
नम्बर छ भने दिनु न ग्यारेजको। वाट्ट गरेको के बम पड्क्या जस्तो भएको के म कन्सी जङ्गल हो यार, म त यार दिइहाल्छु यार। आउँछ क्या यार भैयाले हान्नु यार। चोरहरूको डन हो म। आफ्नो अनुहार देख्दा नि मेरो त अनुहार त बाख्रा जस्तो लाग्छ कहिले काहीँ। मैले त चोर हेरेँ। ओछ्यानमै मुटिदिन्छु। एउटा जुत्ता लाहु, एउटा जुत्ता छैन के प्यारीहरू। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि आइसकेको छु तपाईहरुको माझमा र भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। र भ्लग अगाडि चाहिँ स्टार्ट गरेन, बल्ल चाहिँ स्टार्ट गर्दैछु। म चाहिँ घुम्न जाने चक्करमा फसेँ, डेन्जर तालले फसेँ कि लास्ट फसेँ। म चाहिँ सोचेको थिएन कि यसरी फस्छु भनेर। म चाहिँ डेन्जरै फसेको छु क्या आज चाहिँ। आजको मेरो भ्लगमा चाहिँ म डेन्जरै फसेको छु क्या। समटाइम्स हुन्छ नि क्रेजी हुँदा ओभरै क्रेजी भइन्छ क्या। म चाहिँ राइड जान्छु भनेर स्टार्ट गरेको औडै भयो। म घरदेखि निस्किने बेला चाहिँ मैले भ्लग बनाएको थिएन क्या। म खास भने ग्यारेज गएको मान्छे है, मेरो बाइक वास गर्न प्लस साउन्ड आइरहेको थियो, त्यो घ्यार घ्यार गर्दै थियो, अनि प्लस सर्भिसिङहरू पनि गर्नु थियो। त्यही भएर म ग्यारेज छिरेको, ग्यारेज आएको। अनि ग्यारेजमा फेरि साथी भेटेँ क्या मैले, साथी भेटेँ। अनि ल सर्ट राइड जानु त साथी, मेरो पनि टाइम छैन, म पनि अब जान लागेको। सर्ट राइडको लागि निस्किन पाएन, आधी बाटोमा गएर बाइक त चेन त अब छैन त। वाट्ट गर्छ यार मेरो चेन, वाट्ट गरेको के, वाट्ट गरेको बम पड्क्या जस्तो भएको के। म त मेरो अगाडिको टायरै फुट्यो क्या हो जस्तो लाग्थ्यो, बट एकछिन बाइक रोकेर हेरेको त चेनै छैन यार। ल मेरो भ्लगतर्फ जा, के के भयो मेरो भ्लगतर्फ जा, कहाँ कहाँ आइरहेछु मेरो भ्लग, त्यो कहाँ आइरहेछु, के भयो, किन यहाँ आइरहेछु, त्यो मेरो भ्लगतर्फ जा, त्यही हेर्नुलाई। प्यारीहरू, अनि मेरो बाइकको के भयो भनेको त चेनै फुटेको, चेनै छैन यार। अब के गर्नु, चेनै छैन। ल चेन कहाँ खस्यो? ए भगवान्, राइडमा आएको होइन, हल्का हल्का यता पछाडि आएको थिएँ कि म, हल्का घर नजिकै आएको थिएँ साथीसँग। यहाँ चेनै छैन बे अब मेरो बाइक। चेन कहाँ गयो यार, खै चेन मेरो चेन खै, ठिक्क जिन्दगी। चेन कहाँ गयो, चेन कहाँ गयो, चेन फुट्यो के, चेन चुड्यो, चेन उतै कता खसेको थियो के,
म पनि थाहा हुँदैन मान्छे राखी पसेपछि
हेर्नु भएको थियो, चेनै कहाँ खसेछ यार।
ग्यारेज त्यहाँ नजिकै छ।
नम्बर छ भने दिनु न ग्यारेजको।
ग्यारेजको नम्बर त छैन, त्यो पुलिसको ड्युटीवालाको नम्बर छ।
ए
3 hours later.
यहीँ राख्नु लागेको बाइक चाहिँ औडा भयो नि त, अब चेन लिन जाने।
के हो के खटाइ खटाइ पनि गर्दैन त।
एक गियरमा हाल्नु न भच्चै,
ल ए भयो, हजुरको गियरमा हाल्नु पनि काम छैन।
किन
गियरमा भनेको त यहाँबाट हो नि त अड्किने, अब चेनै नभएपछि त कहाँ अड्किन्छ त नि। त्यो भएर गियरमा भए पनि हिँड्छ कि त जसरी नै।
अब चेन लिन जाने,
नढल्नुहोस् त।
त्यसलाई नचलाउनुसम्म के हुँदैन।
नचलाउनु, त्यो चेन लाउँदा नि हुन्छ।
यस्तो गरिदिउँ न त होइन।
हुन्छ, सेफ्टी गर्नु।
यहाँ अङ्कलले राखिदिन्छु ल। यतादेखि जाने हो कि? तपाईँहरूलाई म देखाइरहेको छु ताजा ताजा खबर, तपाईँहरूलाई म यो सजेसन दिइरहेको छु। बवाल हज, यस्तो ठाउँहरू कहिलेकाहीँ घुम्नु पनि पर्छ होइन। अस्ति चाहिँ भ्लग गरेको थिएन, यो चाहिँ भ्लग गरेँ हामीले। यो साथीहरू जता जता छ त्यता त्यता हिँड्न मन लागिहाल्छ क्या मलाई फेरि। साथीहरू बिना त म्याकुरी जिन्दगी नै अवश्य, साथीहरूसँग हिँड्दैन भनेको थिएँ नि त है, आज दिन छुट्ने भयो यार।
हमारा बाइक ने धोका दिया था, चेन गायब प्यारीहरू। अनि त्यही भएर दाङमा चाहिँ डटको चेनहरू केही पाउँदैन के। अनि अगाडिको नि गाहा अरे त्यसको नाम के रे, तारमा हाल्ने। बाटोमै बाइक राखिदिएर ग्यारेजमा कोही छैन रे डटको चेन। अनि चेन लिनु जानु लागेको, चेन टाइट भएर रहेछ क्या, अनि फुटिहाल्यो नि। अलिक स्पिडमा थिएँ, चेन त कहाँ गायब गायब गायब। अनि अहिले चाहिँ यहाँ साथीको बाइकको पछाडि बस्यो, एउटा जुत्ता लाहु, एउटा जुत्ता छैन के प्यारीहरू। साथीको पछाडिको एउटा खुट्टै रहन्छ के, फुट रेस्ट हो त्यो नै छैन के। अनि अहिले चाहिँ बाइक पानी खानलाई रोकेको। अनि बाइकमा मैले भ्लग गर्छु भनेको थिएँ, तर त्यहाँ बाइकमा समातौँ कि क्यामेरा समातौँ भयो। अनि त्यसपछि अहिले चाहिँ यहाँ जङ्गलमा, कुन जङ्गलमा, कन्सी जङ्गल हो यार, म त यार दिइहाल्छु यार, एक झलक त दिइहाल्छु यार, फोहोरै फोहोर हुन्छ होला मेरो। यहाँ आएर बसिरहेछ, चेन लिन जान लागिरहेछ क्या बुटोल। अनि त्यसपछि चेन लिएर फर्किन्छु प्यारीहरू। यो जुत्ता चाहिँ किन निकालेको भन्नुहुन्छ भने त्यो यस्तो उसमा अड्डिन्न क्या, त्यही भएर निकालेको। अब त्यही हो, भ्लग पनि एडिट गरेको छैन यार, एकछिनमा भेटौँ। यस्तो ठाउँमा आएर बसेछौँ कि पुरै त्यहाँ बाइकहरू गाडीहरू हिँड्दा त्यो हाइवेदेखि हल्का यता आएर साथी चाहिँ खै कहाँ मुड्डा हान्न गएको छन् कि क्या हो। म चाहिँ उ यहाँ हो, हेलमेट पनि बोक्यो हो। बाहुन बाजे लर्को ओढेर हेरिरहे मैले पनि मनै लाएर। हग्नु जान लागेको रहेछ कि पानी बोकेर हग्नु जान लाग्यो क्या, पानी बोकेर। त्यहाँ हग्ने ठाउँ रहेछ कि यिनीहरूको, त्यही भएर यो हग्ने एरिया रहेछ, त्यहाँ हगेको हेर्न जानुपर्छ क्या। प्यारीहरू किन भन्नु न, कस्तो खजाना भएको ठाउँमा अब आएर बसेछ यार, ठिकको जिन्दगी। कसम यो एउटा आँप नचोरी त म जाँदै जान्न। आँपको रुख मुनि आएर आँप नचोर्ने कुरा हुन्छ? वाउ, खजानै खजाना। यत्रो ठाउँमा आएर आँप नचोर्ने हुन्छ? म त आँप चोर्छु, तपाईँहरू हेर्नु है। एउटा आँप त चोर्ने हो चोर्ने हो, मास्क लगाएर चोरौँ क्या हो, अनुहारमा खस्छ। म रुख त फेरि एवान हो नि चढ्नलाई। आँप त चोर्ने हो चोर्ने हो के, तराईतिर आएर आँप नचोर्ने कुरा हुन्छ? यहीँ फेरि जाला र वाउ कत्रो आँप हो भैयाले।
ल भयो जाऊँ।
ओए मार्यो, ल हुनु समात्नु, मार्छ अब, भाग्ने भाग्ने अब। को को मेरो फोटो खिचेर राख्छ त्यो भैयाले, नतेर्ने के भैयाले हे गर्दैछ, भाग्नु। भैया आइसक्यो भने त्यहाँ दौडिनु, मार्छ यार त्यो भैयाले, कसम हो भैयाहरू खतरा हुन्छ यार, मार्छ यार यहाँको भैयाहरूले त। आयो भने भैया भागौँ भने ए गर्दैछ कि मलाई त हेर्दैछ। यी मिसन सक्सेसफुल। कस्तो कराएको र है यिनीहरूको हो, आफ्नै छरेको हो र। तपाईँको मास्क छैन, त्यही हो कि। जुत्ता पनि यही झुन्ना हो, हेलमेट पनि यही झुन्ना हो कि। आउँछ क्या यार भैयाले हान्नु यार, डर लागिसक्यो यार, मार्छ नि, हानिहाल्छ नि यार भैयाहरू, डेन्जर हुन्छ यार। जामै मैले त आँप चोरेँ रे, मैले त एउटा आँप चोरेँ रे, एउटा आँप चाहिँ चोर्न चाहिँ पाइयो। हे गर्दैछ भैयाले, जाम घुमाउनु न। कसम होइन, एउटा खुट्टामा चाहिँ चप्पल जुत्ता लाखौ, एउटा खुट्टामा चाहिँ मोजा लाखौ, एउटा खुट्टामा चाहिँ जुत्ता लाखौ के भैयाले। कहाँदेखि हे गरेको म देखाइदिउँ, ऊ त्यहाँदेखि हो कि हे गर्ने भैया, ऊ त्यहाँदेखि, ऊ त्यहाँदेखि जाम है, मार्छ त्यसले। भैयाले मार्यो। एकैछिन है म चस्मा लाउँछु डनलाई कसैले के गर्न सक्छ त? गर्न सक्दैन। डन हो तपाईँहरूको प्यारी डन, यो आँप चोर्ने डन, चोरहरूको डन हो म। So no one can beat me. तराईमा आएर त्यो चोर्न चाहिँ पाइयो। या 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 यो आँप घर लगेर ए गरेर खाइन्छ, ए गरेर। साथी चाहिँ घर गयो होइन, म चाहिँ रुम लिएको, अनि रुम लिएर बसेको के यहाँ। अब let's see के हुन्छ, देखा जाएगा। लास्ट गाह्रो भयो यार, अट्टोपट्टो पो छैन रुम पनि। ल्यायो 2000को के एउटा रुम, 2000मा रुम किन्यो, एक दिनको लागि किन्यो, दुई दिनको लागि होइन नि फेरि, एक दिनको मात्र 1000 रुपियाँ। खानेकुरा पनि दिन्छ होला त्योमा, ए 2000 रुपियाँ खानेकुरा पनि दिन्छ होला, तर नि भातहरू पनि दिन्छ होला कि, भात र मासु दिन्छ होला। दिएन भने त म त तर कहाँ जाने हो थाहा छैन कि, कुन रुम हो I don't know. Last गाह्रो भयो यार। भ्लग पनि तपाईँहरूले कहिलेकाहीँ त यसो फ्रेस भएको देख्नु न होइन। म साथीहरूसँग हिँड्दैन भनेको थिएँ, तर के गर्नु, हिँड्न मन लाग्दो रहेछ, हिँड्नै मन नलाग्ने कि, तर होइन म हिँड्दैन भनेको थिएँ कि, तर हिँड्नै पर्नु रहेछ। तर रुम कता हो थाहा छैन, जानु अहिले पठाइदिन्छु भन्दै। कुन रुममा थाहा छैन। मेरो इयरिङ पनि झरेकै छ। आफ्नो अनुहार देख्दा नि मेरो त अनुहार त बाख्रा जस्तो लाग्छ, कहिलेकाहीँ त बोका जस्तो पनि लाग्छ। अनुहारै के भएको नि, त्यही भएर मास्क लगाएको क्या मैले। जाँगर लागेन यार, दुनियाँ बेग्लै छ, दुनियाँ बेग्लै छ। परेली पनि कति लामो यार, नक्कली परेली हालेको कि मैले। प्यारी लोग, ये हमारा रुम है ना, मैले किनेको रुम हो, 2000मा किनेको रुम हो। अनि म चाहिँ एकदमै ठाँट परिसकेको छु, आज चाहिँ बसाइ यतै हुन्छ होला। तेरीमा टाँस्ने चार्जरै नबोकेर, मेरो चार्जरै छैन, झोला मात्रै हो। यो दिने हो कि यो मोबाइलमा कति पर्सेन्ट चार्ज छ अहिले म देखाइदिन्छु तपाईँहरूलाई। मेरो मोबाइलमा चार्ज पनि छैन, चार्जर पनि नलिएर आएछु, अनि चार्जर पनि नलिएर हिँड्दै अनि लास्ट चक्का फाँक भयो। मेरो बाइकमा चाहिँ ढाड दुखेको थियो, अहिले चाहिँ साथीको बाइकमा बसेको म्याएको रहेछ, चाका फाल्ने भइसक्यो, चक्कै ड्यामेज भइसक्यो। अनि अब यहाँ चाहिँ बसिन्छ, अब के गर्ने त, अब यहाँ अब रात परिसक्यो क्या, रात पनि परिसक्यो। आज यतै बास होला जस्तो छ, भोलि बिहानै चलिन्छ गएर चट्ट लाएर। ए म त खाली खुट्टा पो आएको त है, तल आएर जुत्ता लगाएको के। अनि त्यही हो, अहिले चाहिँ म भ्लग एडिट गर्छु भनेको मोबाइलमा पनि चार्ज पनि खतम, 0% चार्जर पनि बोकेको छैन। साथी आफ्नो घर गइसके, नवीनलाई कल गरेको, नवीन कहाँ छस् भनेको रोल्पा हुँ भन्छ नवीनले। अनि बाइक चाहिँ सेफ ठाउँमा राखेको छु, चार्जर पनि छैन रहेछ। देखिसक्नु भयो होला, ऊ यहाँ चाहिँ ऐना रहेछ, चट्ट लाएर एहे ऐना पनि देख्दो रहेछ। यहाँ चाहिँ अर्को बेड, यहाँ चाहिँ अर्को बेड रहेछ नि, यहाँ अर्को बेड, यहाँ अर्को बेड, दुईवटा बेड रहेछ। जता सुते पनि भयो, मोज उफ्रिनु पनि भयो नि, आफ्नै बेड त 2500 हालेको। यता सुते पनि भयो। मेरो फेरि होइन कहीँ आउँदैन कि पिम्पल, यतै घाँटी घाँटी तत्तै भयो हेर्नु त पिम्पल, घाँटीभरि पिम्पल आएर के ज्यानैभरि आएको के। अब घाँटीमा अहिले अलिकति देखेँ हो, माग्ने बानी परिगएको मुख जता गयो उतै माग्नु मन लाग्छ।
हजुर।
मलाई टाइप सी चार्जर ल्याइदिनु न ल।
ए हुन्छ, म पठाइदिइहालेँ है त ल।
म चाहिँ बिहानदेखि केही नखाएर हिँड्दै थिएँ कि, खाना पनि खाएन होइन। अनि एउटा दही अनि त्यसपछि फ्रुट्स लिएर आएको, यो चाहिँ हानिदिन्छु, ह्याप्स हानिदिन्छु। अनि यो आजको साँझ, आज दिनभरिको लागि इनफ। चार्जर चाहिँ कस्तो खालको परेछ भने ब्याट्री घटाउनेवाला के डुप्लिकेट चार्जर परेछ, घटाइराखेको छ। मोबाइलमा चार्जै भएन, जिरो छ मोबाइल, अफ छ क्या मेरो मोबाइल। बिहानै चार्ज गरेको थिएन नि त मेरो फोन। अनि त्यसपछि अब यो क्यामेराको पनि चार्ज सकिने होला, कति बेलासम्म गर्छ गरोस्, सिधै घर गएर एडिट गर्छु। पानी चाहिँ डेन्जर हान्छु अनि ओछ्यानमै मुटिदिन्छु। ओछ्यानमै मुटिदिन्छु। 2000 रुपियाँ तिर्यो भने होइन त, मैले रुम किनेको हो नि त, अनि मुटिदिनु त पाइयो त। त्यस्तो गर्नुहुन्न। के हो यस्तो? दही खान, दही त कस्तो मिठो लाग्छ। ए चमचले पनि के खानु लाजै लाग्छ, यस्तो झ्वाट झ्वाट पार्नु। एक गाँसै त रहेछ प्यारी। कस्तो मिठो लाग्यो दही, अर्को पनि माग्नुपर्छ क्या। यो बटुका चाहिँ यस्तो गर्ने, यो खाइसकेपछि यहाँ हाल्ने, यस्तो ऱ्याकमा हालेर यहाँ सक्यो। अनि यो फ्रुट्सहरू चाहिँ यहाँ रहेछ कि, यस्तो गर्ने नुनमा। ए बिर्सेको यार, आज त म भिआइपी पो हो त। पेट दुख्यो यार प्यारीहरू। म त लास्ट थाकेको यार।
फलफुल त हैन चोर्दाखेरि पाप लाग्दैन रे के प्यारीहरू, त्यही भएर फलफुल त चोर्नुपर्छ रे के। यो आँप त के गर्ने, चाट्ने हो के।
चोरिहाल्यो। अनि यहाँ चाहिँ यस्तो गर्ने कि चोरेको कुरा फेरि कति मिठो हुन्छ, तपाईँहरूले एकचोटि फिल गर्नु त। कतिजनाको त मुखै रसाइसक्यो होला। बिरे नुनसँग खान्छु, यस्तो गर्ने। यस्तो गर्ने भिआइपी स्टाइलमा, चोरहरूको डन हो नि त म। यस्तो गर्ने। लास्टै मिठो रहेछ। यस्तो गर्ने।
नुन पनि हेर्नु कति धेरै। झुट बोल्दिनँ, त्यो भैयाले जर सराप्यो होला कि, त्यो भैया दाजुले मलाई लास्ट सराप्यो होला। टुक्चोको यहीँसम्म छोइसक्यो। म जान्दैछु कि एक्लै म जाने चोरेर। के भन्नुहुन्छ? उठेर के देखाउने तपाईँलाई म?
के खुट्टा कपडा खोलेर देखा। खै उभिएर खै खुट्टा चोट लाग्यो कि देखा त।
के देख?
च्यान फुटकेपछि मान्छे लोट्दैन।
हे भगवान्, केही भएको छैन क्या मम्मी। यो मम्मी फेरि पट्टाउँदैन।
उठ न हौ।
यो केही भएको छैन।
खै कहाँ पुगिस्, कहाँ छस्?
यहाँ उठ्नु के भइहाल्यो भने यो मम्मीले त मेरो जिउै चेक गर्छ कि। केही भएन कि यी लोटे
बल्ल बल्ल उठ्छ ऊ तल खुट्टा अर्को
जाँघै खोलेर देखाइदिउँ र।
लागेछ चोट, ऊ चाकमा लागेछ।
लागेन के यो मम्मी फेरि यी लागेन के यी।
अनि यस्तो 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 फर्काएर यस्तो खुट्टाहरू यस्तो गरेर। खै नि ऊ साथी खै
साथी त गइसक्यो पल्टन, आज अरे जाने।
त कहाँ छस् त चनौता?
यहाँ म बाटोमा सामान लिन आएको बुटोल।
बुटोल? पागल हुँ पुगिस्।
के यो मम्मी त मेरो खाता खुट्टी चेक गर्छ कि यो मम्मी।
अनि के अरे नवीन कहाँ छ अरे? पर लिवाङबाट फर्केछ होइन?
नवीन भोलि आउँछ लिन मलाई, फर्किसक्यो त्यो। आज धोबा अरे के।
यहीँ बस्छस्?
आज यहीँ बस्छु म, भ्लग एडिट गर्दैछु के
ल ल, चोट लागेन नि टाउका साउका पस्यो कि?
म। ल लागेन के, केही लागेन।
कहाँ फुट्क्या, कहाँ कुन ठाउँमा?
म झन्नै लडेको, कन्ट्रोल नगरेको भए त मर्थेँ म। त्यहाँ भालुबाङबाट हल्का उता भालुबाङसम्म बाइक भालुबाङमा राख्दैछ, सामान नपाएर हो के। म अब सामान लगेर जाने हो कि
होइन
भोलि बिहान। अब यहीँ सुत्छु कि।
तँलाई बाबुले लग्यो?
म बाइकमा आऊँ कि भोलि छोडिदिन्छ रे क्या साथीहरूले।
ए त्यहाँबाट गाडीमा आएर आउला
गाडीमा गयो नि भयो। मेरो मोबाइलको चार्जै ल्याएन, चार्जरै छैन, 8% मात्र हो। 8% पनि यहाँ डाउन हुन थालिसक्यो।
अनि के गर्ने त? पावर ब्याङ्क बोक्नु पर्दैन? यहाँ पछाडिबाट च्याप्ने पावर ब्याङ्क छ त।
चार्जर बोक्नु पर्ने रहेछ, गल्ती गरी चार्जर नबोकेर।
त्यो कोही को होला त्यहाँ घरपट्टिको त्यहाँ होटेल
यहाँ चार्जर ल्याएको छु, चार्जर होटलको ल्याएको छु, लो क्वालिटीको परेछ र त चार्जर सब घटाइसक्यो यहाँ।
एउटा चार्ज किन न, मलाई पनि चाहिएको छ। त्यहाँ फेरि तल हुन्छ, मलाई हुन्न फेरि तेरो।
ल ल अर्को हुन्छ, अर्कोवाला हुन्छ कि। ल म राखिदिन्छु अहिले, म यहाँ बसिरहेको कि, यहाँ रुम लिएर बसेको छु, भ्लग गरिरहेको छु यहाँ त्यहाँ।
एक्लै छस्?
एक्लै हो। मेरो चार्जर हेर्नुभयो कति पर्सेन्ट। मलाई जस्तो बोर त कसलाई लाग्ला, मोबाइल चलाउन नपाएर सिक पऱ्यो कि प्यारीहरू। मोर जेठान चार्ज नभएपछि यस्तै हो, सिक पऱ्यो सिक। मोबाइल छुइराख्ने मान्छे यार, क्यामेरा चलाउँदै बसेको छु। क्यामेराको चार्जर त फेरि त्यो चार्जमा, त्यो सिस्टरले दिएको चार्जरमा क्यामेराको चार्जर चाहिँ हुँदो रहेछ क्या फेरि। मेरो साथी त खुट्टाले ढेकुल्दै ल्याइदिएको के मेरो बाइक, नत्र त म त बिचमै अट्किन्थेँ नि यार। कहाँ पुगिसकेको साथी होइन। मैले साथीलाई फोन गरेँ होइन, अनि आउनु पऱ्यो साथी, मलाई त्यस्तो भयो भनेर भनिदिएको साथी त आधी घन्टामा तुफान आइपुगेको क्या। ए लास्ट हेल्पफुल यार, अति नै हेल्पफुल क्या। खुट्टाले ढेकुल्दै ल्याइदिएको बिचराको खुट्टा। अब उहिले हान्ने बेला पहिला हाम्रो साथीको खुट्टा
एक्सिडेन्ट भएको रहेछ कि, एक्सिडेन्ट भएको खुट्टा अब कति दुख्छ नि त होइन, त्यो रिकभर सन्चै भएन कि त्यो साथीलाई बिचरा। त्यही खुट्टाले ढेकुल्दै ल्याइदिएको कि मेरो बाइक त, मेरो बाइक नचल्छ कि नके, ढेकुल्दै ढेकुल्दै मान्नुपर्छ। Thank you so much भन्न चाहन्छु यहीँ भिडियोबाट होइन। राम्रोसँग भ्लग बनाउने अनि राम्रोसँग उ गर्ने टाइमै भएन कि त्यो साथीको त हतार थियो नि त, ऊ साथीको पनि ढिला भइसकेको थियो कि ऊ साथीलाई त यता इन्डिया जानलाई, अनि ऊ साथी गइसक्यो। मेरो साथीहरूको गुण त म त भए पनि बिर्सिन्न कि, मेरो साथी, मेरो दिदीबहिनी, मेरो दाजुभाइ जति पनि मलाई माया गर्नुहुन्छ युट्युबमा, मेरो टिकटकमा, मेरो दिदीबहिनी दाजुभाइ सबैजनाले एकदमै धेरै माया, एकदमै धेरै, सबैजना एकदम काइन्ड हुनुहुन्छ नि त हजुरहरू। रोइदिउँ कि क्या हो। राराडीले टेन्सन गरेर फोन गराएको गरेको थियो, म्याकुरी मोबाइल अफ, कहाँ हो प्यारी, घर फर्किनु पऱ्यो गरेर घर फर्किनु, प्यारी चिलमा। अब भिडियो हेर्ने क्यामेरा पनि 3% भइसक्यो त्यसका बाजे। अब त्यही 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 तान्ने चार्जरले गर्छु। रातिको 8 बजिरहेछ, टिभी सिग्नल निकाल्नलाई के गर्नु पर्यो, निलो टिभी निलो देखाउँदो रहेछ नि त, वास वास आइरहेछ बिरे नुनले। हेर्नु मेरो हेलमेट। अनि त्यही हो, म चाहिँ यहाँ यत्तिकै हल्लिँदैछु होइन। अनि आजको मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, मन पर्दैन भने इग्नोर गरिदिनु होला। जबरजस्ती म चाहिँ मेरो सब्सक्राइबर गेन गर्न चाहन्न। यो चोटिको मेरो च्यानलमा चाहिँ जबरजस्ती होइन, फेक कन्टेन्टहरू देखाएर म चाहिँ अब माया पाउन चाहन्न, त्यो हो। अनि कन्टेन्टको पछि पनि म लाग्न चाहन्न, कन्टेन्ट सिकर म हुन चाहन्न, जस्तो छ त्यस्तै देखाइदिन्छु। No more content. म मेरो यो पुरानो ओल्ड युट्युबबाट सिकिसकेको छु, कन्टेन्ट मात्रै बनाउन बानी भयो भने माया गर्दैन क्या, त्यही मेरो कन्टेन्टको पछि लाग्छ क्या, त्यो म चाहन्न। अबको मेरो युट्युब फ्यामिली चाहिँ कस्तो होस् भनेपछि मलाई खोजोस् क्या, मलाई, तपाईँहरूले मलाई खोजोस्, मेरो कन्टेन्टलाई होइन, मलाई खोजोस्, मलाई माया गरोस् हृदयबाट, बरु थोरै होस् बरु एकदमै रियल होस् होइन, त्यही चाहन्छु म। सो अब यहाँ आइरहेको छु अनि मेरो फोन पनि चार्जर छैन, केही छैन। अब म सुत्छु, अब चेन चाहिँ साथीहरूले ल्याइदिन्छ अरे होइन, चेन र ट्युब, मेबी ट्युब र चेन चाहिँ साथीहरूले ल्याइदिन्छ यहाँ। अनि यहाँबाट चाहिँ भोलि एकजना कुन चाहिँ साथीले लैजान्छ मलाई थाहा छैन, नवीनले लिन आउँछ अनि म नवीनसँग जाने, नवीन आएन भने म लिफ्ट माग्ने चल्दिने कि त बसमा चल्दिने। म धेरै टाढा त छैन, बुटवल त आएन कि म आधी बाटोमै हुँ प्यारीहरू। लास्ट मैले साथीलाई यहीँ छोडिदिनु भनेर भनेको थिएँ। साथी फेरि कस्तो भयो भने, साथी फेरि आज अघि हो के 4 बजेको गाडीमा फुइट। हाम्रो साथी त पल्टने हुन्, तर डेन्जर राइडर पनि प्लस भ्लगर पनि हो हाम्रो साथी। जे होस् मेरो साथी चाहिँ एकदम गुड। जो जो साथीहरू छ, नवीन साथी ह, ऊ साथी, अनि एकदमै त्यो के भन्छ मेरो अहिलेको रिसेन्ट टाइमको साथीहरू एकदम गुड। जति पनि मेरो साथीहरू छ नि त्योहरू त मेरो दाइ भाइहरू हो क्या सबैजना होइन। राम्रो त सबै हुन्छ, बट म जस्तो छु त्यस्तै हुनु पऱ्यो क्या मेरो साथीहरू पनि। हावा चिल क्या एनी टाइम, दुनियाँ अर्को होस् क्या प्यारो, दुनियाँ अर्को, एक अर्को दुनियाँ अर्को भन्न नमिल्ने फ्रेन्डसिपमा। अनि हेल्पफुल नम्बर 1 चाहिँ हेल्पफुल होस्। हेल्पफुल भएन भने त यी साथी बनाउँदिनँ। सेल्फिस छ भने त साथी ल अर्को चाहिँ जाए, त्यस्तो त्यस्तो पनि गरेको छु। मेरो भ्लगहरू हेर्नु होला, एकचोटि हिँडेर आउँछ साथीहरू, ठिक लागेन भने साइड लगाइदिन्छु आफै, त्यति बुझ्ने अनि को को कस्तो छ भनेर आफै हेरेर बुझ्ने होइन। ल फ्यामिली, आजको भ्लग यति नै।